यो हो पुरै 1000वटा सिक्का र यही सिक्काको प्रयोगले आज म फिल्मको टिकट काट्नेदेखि लिएर महँगो रेस्टुरेन्टमा मोमो र महँगो क्याफेमा गएर कफी पनि खाने ट्राई गर्नेवाला छु। र हेरौँ के यो कोइनहरू एक्सेप्ट हुन्छ त।
ओके गाइस, अब सबभन्दा सुरुमा चाहिँ हामी एउटा राइड सेयरिङ एपमा चाहिँ टेस्ट गर्छौँ के यो सिक्काले तिनीहरू मान्छन् कि मान्दैनन्। सो एउटा राइड सेयरिङ एप बुक गरौँ, यहाँबाट हामी कुनै एउटा ठाउँसम्म जाउँ। मैले यसलाई अझै अब आधी घन्टा मात्र बोकेँ भने पनि मेरो लेफ्ट ह्यान्ड यो बोकेको हात चाहिँ पुरै हल्कको जस्तो ठुलो हुन्छ गाइस। ओभर भारी छ यो, ओभरै भारी छ। र एकजनाले चाहिँ एक्सेप्ट पनि गरिसक्यो, लगभग 66 रुपियाँ दिएको छ नि हो। तपाईँले चाहिँ जुनै पेमेन्ट मेथड पनि एक्सेप्ट गर्नुहुन्छ नि दाजु है?
अबे जल्दी बोल।
कोइनले कि सिक्काले, म हजुरलाई सिक्काले पे गर्छु, तालचोकसम्म 66 रुपियाँको 66 रुपियाँ दिन्छु, हुन्छ? ए दाजु नेपाली सिक्का हो दाइ।
नेपाली सिक्का नै हो। ए, त्यो पैसा मैले कारखाना खोलीमा गर्नु हुन्छ दिनभरि बाहिर बाहिर हिँड्नु भयो भाइ।
अर्को राइडर खोज्छौँ हामी। सो एक्सेप्ट गरेर फेरि कुरा गरौँ, के भन्नुहुन्छ हजुर?
हेलो।
मिलनजी कता हुनुहुन्छ नि हजुर?
के कपडा धुँदैछु यार, टाइम लाग्छ के अरे।
ए हस्, त्यसो भए भर्खरैको राइडरले के भन्नु भन्दाखेरि चाहिँ उहाँ चाहिँ कपडा धस्काउँदै हुनुहुँदो रहेछ। जाडोमा पनि कपडा धस्काउनु पऱ्यो भने चाहिँ पक्कै उहाँ सिङ्गल हुनुहुन्छ होला। यस्तो मङ्सिरको जाडोमा पनि एक्लै कपडा धस्काउँदै हुनुहुन्छ अरे उहाँ। सो स्याड लाइफ गाइज। मलाई चाहिँ यहाँ स्टार माग्नु भएको छ, तर म आफै एउटा टुटेको तारा छु, अरूलाई कसरी स्टार दियो guys.
A few moments later.
अब एउटा गाडीको हामी पर्खाइमा छौँ, एउटा गाडी आएपछि हामी चुपचाप पनि नबोलिकन गाडी चढ्छौँ सिधै।
गाडी चढ्ने बित्तिकै सिधै म पुगेँ लास्ट सिटमा, किन भन्दाखेरि
सो गाइज फाइनली म गाडीभित्र आएर लास्ट सिटमा बसिसकेँ। अब हाम्रो पनि भाडा उठाउने बेला आउँछ होला, हामी लास्ट सिटमा छौँ, त्यही भएर अलिकति ढिलो भएको छ। मलाई चाहिँ अलिकति ढक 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 भइरहेछ होइन, के यो पैसा एक्सेप्ट गर्छ कि गर्दैनन् होइन। फेरि डक्टर दाइले हामीलाई लात हानेर गाडीबाट निकालिदियो भने तनाव हुन्छ गाइज।
डक्टर दाई बिस्तारै बिस्तारै भाडा उठाउँदै हाम्रो नजिक आउँदै हुनुहुन्थ्यो र मलाई ढुकढुक ढुकढुक।
कति भयो तालचोकबाट? एकजनाको 50
र फाइनली त्यो समय आइसकेको थियो, मैले मेरो हतियार निकाल्ने समय।
पैसा। हो 100 रुपिस
फाइनली दाजु हाँसेपछि मेरो मन पनि शान्त भयो।
ठिक छ नि होइन? दिनुभयो। Okay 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 guys, finally छ हो।
त्यहाँपछि दाजुलाई मैले मसँग भएको झोलाभरि भएको सिक्का पैसा देखाएपछि त दाजु त छक्कै नै पर्नुभयो।
सो फाइनली गाइज म आइसकेँ फिल्म हलमा। सो गाइज अब फिल्म हलमा चाहिँ टेस्ट गरौँ के चाहिँ हुँदो रहेछ, वुड they accept it होइन। गएर सोधौँ, मलाई टिकटको प्राइस पनि अल्छी थाहा छैन, मैले जिन्दगीमा अहिलेसम्म फिल्म चाहिँ त्यसरी हेरेकै छैन गाइज।
चल झूठा।
फाइनली मैले मेरो हतियार लिएर हिँडिसकेँ, माल मोटा माल लिएर हिँडिसकेँ मैले, मोटा पैसा
मोटी चान मोटा पैसा।
पैसा मसँग या झोलाभरि पैसा। यसो
अब चाहिँ 3:15को।
3:15 को छ, तेरे स्किमले कति हो नि प्राइस?
हजुर, तेरे 90।
390, 390 guys, oh my. Okay 390 रे। म पैसा निकाल्छु, यो चाहिँ 100, 200, 300 एन्ड यहाँबाट 10 रुपियाँ मलाई फिर्ता ल्याउनु होला। Would you accept this? Okay यता फोनै गरेर सोध्नु हुने भयो अब गाइस। Let's see है त, यहाँ चाहिँ मैले टिकट पाउँछु कि पाउँदिनँ फिल्मको चाहिँ।
कतिवटा होला?
ओ एक्सेप्ट नै हुँदो रहेछ गाइस,
फाइनली मैले फिल्म हेर्नुको लागि टिकट त पाएँ, तर मसँग यो बेला फिल्म हेर्ने समय नै थिएन।
तर एक्सेप्ट चाहिँ भयो होइन,
हजुर, हुन्छ हुन्छ, मजाले।
मजाले एक्सेप्ट हुँदो रहेछ। ओके गाइस फाइनली यहाँ चाहिँ एक्सेप्ट चाहिँ भयो गाइस, तर हाम्रो चाहिँ समयले गर्दाखेरि चाहिँ हामीले फिल्म हेर्न चाहिँ पाएनौँ। कुनै दिन हेरौँला, म छुट्टै गर्लफ्रेन्डसँग आएर हेर्छु होइन, तर आज चाहिँ मैले फिल्म हेर्न पाइनँ। सो let's अब फिल्मको साटो अन्त कतै जाउँ अब,
त्यहाँपछि हामी लाग्यौँ झोलाभरि पैसा बोकेर मोमो खानतिर।
चलो guys. Okay guys, so finally हामी फिल्म चाहिँ हेर्न पाएनौँ, अब खाजा चाहिँ खान जानुपर्ने हुन्छ। पहिला हामी अब सिधै जान्छौँ, गएर बस्छौँ, खान्छौँ, तर हामीलाई चाहिँ पैसा एक्सेप्ट हुन्छ कि हामीले भाडा माझ्नुपर्छ गाइस, हामीलाई थाहा छैन। Let's go अब भित्र। ओके गाइस, हामी चाहिँ एउटा बबालै जे होस् स्ट्यान्डर्डमै आइसक्यौँ होइन। अब स्ट्यान्डर्डमा चाहिँ कतिको लिनुहुन्छ कतिको लिनुहुन्न थाहा छैन, हामीले चाहिँ जहाँसम्म लाग्छ भाडै माझ्नुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। एकचोटि मेन्यु पनि हेरौँ कति छ प्राइस, त्यहाँपछि तर्सिन्छौँ कि के हुन्छ थाहा छैन होइन।
मोमोको प्राइस कता छ है? मोमो यस स्टिम मोमो 160 रुपियाँ, झोल मोमो 230 रुपियाँ।
अच्छा। ठीक है।
गाइस ठ्याक्कै 390 हाम्रो चाहिँ फिल्मको जति टिकट थियो नि त्यतिकै हामी दुईजनाको खाजा आउँदो रहेछ।
मोमो आइसकेपछि मैले भाँडा पनि धुन पर्छ कि भन्ने चिन्तै नमानिकन झ्यापझुप खाइहालेँ।
पुरा भोक लागिरहेको थियो, चैट पारिदिइसक्यो। अब चाहिँ झोल मोमो आउनु बाँकी छ।
झोल मोमो आइसकेपछि पनि मैले मेरो हन्ते पारा देखाउन छोडिनँ।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे।
धेरै तातो त थिएन कि अलिअलि जिउरो पोल्यो त्यही। ओके गाइस, फाइनली हामीले चाहिँ खाइसक्यौँ। अब it's turn for payment होइन त। सो अब यो लिएर हामी चाहिँ पेमेन्ट गर्न जाँदैछौँ। कता कता एक्सेप्ट पनि गर्नुहुन्छ कि नभए भाँडा चाहिँ माझिहालौँ नि त होइन। म भाँडा माझ्दा नि एक्सपर्ट छु भनेर जाउँ अब।
यो समयमा मेरो मुटु 200 किलोमिटर पर आवरको स्पिडमा दौडिरहेको थियो, यानि कि भागिरहेको थियो।
100, 200, 300। ओके, यहाँबाट चाहिँ 10 रुपियाँ फिर्ता आउने भयो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
काउन्टरमा हुनुभएको दिदीहरू सिक्काले देखिसकेपछि धेरै नै कन्फ्युज भइसक्नु भएको थियो र त्यहाँपछि दिदीहरूले बोलाउनु भयो त्यहाँको म्यानेजर सरलाई, जो चाहिँ एकदम हम्बल हुनुहुन्थ्यो।
धेरै पछि कोइन देखेँ यार।
है
आज के एक्सपेरिमेन्ट हो?
हजुर, च्यालेन्ज हो भनौँ न एउटा।
च्यालेन्ज।
हजुर,
च्यालेन्ज हामीले एक्सेप्ट गऱ्यो भने हामीले के पाउँछ?
मैं गरीब हूँ।
कति हुन्छ यसमा?
एउटामा 100।
100 हुन्छ होइन?
यहाँ
राख न, राख न।
You won't believe guys, manager दाई एकदमै हम्बल हुनुहुन्थ्यो। त्यहाँपछि मैले दिएँ मेरो च्यानलको नेम सहित रिभ्यू पनि।
Thank you so much है त, ल आउँदै।
thank you so much sir, thank you for okay, visit Daddy's Kitchen.
त्यहाँपछि पुरै कन्फिडेन्सका साथ म पुगेँ सिक्काले पानी किन्नको लागि।
फाइनली गाइज मैले चाहिँ एउटा पानी लिइसकेँ। एउटा पानीको चाहिँ 25 रुपियाँ होला जस्तो लाग्छ मलाई, त्यहाँ त बढी त होइन होला। 20 रुपियाँ। 1 2 3 4 5 6 7 8 9।
The next day.
त्यहाँदेखि 20 रुपियाँको पानी लिएर म निस्किएँ 300 रुपियाँको कफी खानको लागि।
ओके गाइस, फाइनली हामी चाहिँ अब लास्ट हाम्रो अन्तिम आजको यो अन्तिम पैसा सिक्का खर्च गर्नको लागि हामी क्याफे आइसक्यौँ। हिमालयन जावा भन्ने एउटा क्याफे आइसक्यौँ। र सो यसमा चाहिँ यो कोइनहरू एक्सेप्ट गर्नु हुँदो रहेछ कि नहुँदो रहेछ, सो let's go coffee खानको लागि कि त हामीले कोइन साटेर कफी खान पाउँछौँ कि त हामी भाँडा माझेर निस्किनुपर्छ। सो let's go. अब यहाँ पनि आएर पैसा मसँग पैसा, तिमीहरूसँग पैसा।
डोर खोल्ने बित्तिकै मलाई अलिअलि रिच भाइब आइरहेको थियो। मेन्यु खोलेर हेरेको जस्तो एक्टिङ मात्र के गरेको थिएँ, मेरो नजर पुग्यो एउटा कफीको प्राइसमा र त्यो प्राइस देखेपछि त मेरो होसै उड्यो। झोलाभरि पैसा बोकेर पनि मलाई यो बेला एकदमै गरिब फिल भइरहेको थियो।
गरिब फिल भइसक्यो होइन, ओभरै गरिब फिल भइसकेछ।
त्यहाँपछि मैले मगाएँ 2 cup cappuccino coffee
finally guys हाम्रो कफी आइसक्यो। बबाल लाते आर्ट छ है गाइस, क्यापुचिनोमा बबाल आर्ट छ। म तपाईँलाई मेरो आर्ट पनि देखाउँछु। एउटा 310 रुपियाँको कफी हो गाइस, 310 रुपियाँ।
र कफीको पैसा त वसुल गर्नुपर्छ भनेर मैले घोल्न लागेँ 3-3वटा सुगरको प्याकेट।
फाइनली गाइस अब चाहिँ हाम्रो पालि भनेको चाहिँ पेमेन्टको हो। एन्ड let's अब पेमेन्टको लागि अब के हुन्छ, रियाक्सन के आउँछ, मलाई चाहिँ अलिकति धक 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 भइरहेछ। तर फेरि पनि म भन्छु
All is well, all is well.
Counter एकछिन बिजी भएकोले म उठाउन लागेँ पैसाको यो डम्बेल।
26% अफ पनि पाएँ मैले। 460, 460। हामी कोइन पेमेन्ट गर्छौँ। हजुर दिनुहुन्न साँच्ची कस? त्यसो भए किचन कता छ जानु पऱ्यो अब 12:10को।
2 hours later.
Okay guys, finally म चाहिँ भाडा धस्काएर पनि आइसकेँ। अब चाहिँ हातमा बिल पनि छ, यो चाहिँ मैले किस्ता किस्तामा तिर्नुपर्ने छ गाइस। भाडा धस्काएर मात्रै पुगेन मलाई, मैले यो किस्ता किस्तामा तिर्छु गाइस अब। So thank you so much for watching. अब चाहिँ हामी लाग्यौँ घरतिर एन्ड यो चाहिँ किस्ता बोकेर हिँड्छु म अब गाइस, किस्ता किस्तामा तिर्नको लागि। थप्पा।